नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, सबभन्दा पहिला महानायकको जेठ 9 गतेबाट रिलिजमा आउन लागेको चलचित्र नरसिंहाको नरसिंहा सन्देश।
चलचित्र नरसिंह अवतारको बुकिङ देशभरको हलमा खुलिसकेको छ। के तपाईँले आफ्नो बुकिङ गर्नुभयो?
नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा प्रस्ताव मैले बारम्बार गर्दै आएको छु, किनकि नेपालमा अहिले सिनेमा बनाउन निकै महँगो अवस्था छ। यहाँ सिनेमा बनाउँदा एउटा सिनेमाको 2.5 करोड 3 करोड त सामान्य रूपमा खर्च हुने भयो र यो मेकरले सबभन्दा बढी खर्च केमा गरिरहेका छन् भन्नुहुन्छ भने कलाकारमा बढी खर्च गरेका छन्, निर्देशकमा बढी खर्च गरिरहेका छन्। सिनेमामा कलाकार लिँदा नै 1-1.5 करोड रुपियाँ खर्च गर्नुपर्ने अवस्था आएपछि मेकरले सिनेमा बनाउँदा कति पैसा लगाउने, सिनेमाभित्र के देखाउने भन्ने प्रश्न आउँछ। अब 3 देखि माथि उकालो लागेपछि त्यसले बक्स अफिसबाट आउने रिटर्नले लगानी उठाउन धौधौ पर्ने अवस्था छ। यस्तो अवस्थामा नेपाली सिनेमामा काम गरिरहेका नाम चलेका एकदम महँगो पारिश्रमिक लिने कलाकारहरूले विशेष गरी आफ्नो पारिश्रमिकको केही रकम लिएर अरू सेयरमा काम गरे के हुन्छ होला? एउटा सिनेमामा एउटा कलाकारले कम पारिश्रमिक लिएर नाफाको प्रतिशतमा काम गरिदियो भने मलाई लाग्छ एउटा नेपाली फिल्म 1 देखि 1.5 करोडमा भ्याइन्छ। त्यसपछि फिल्मबाट राम्रो मुनाफा भयो भने करोडौँमा खेल्ने सम्भावना पनि रहन्छ। अब यहाँ जोखिम छ भन्ने पनि हुन्छ होला, तर तपाईँले आफूलाई चर्चित भन्नुहुन्छ, नाम चलेको भन्नुहुन्छ, ब्रान्ड भन्नुहुन्छ भने अलिअलि जोखिम त मोल्नु पर्यो। हेर्नुहोस् त, नाम चलेका कलाकार लिएर, नाम चलेका निर्देशक लिएर, महँगो पारिश्रमिक दिएर पनि निर्माताको हलमा 2 दिन सिनेमा नटिकेको अवस्थामा त्यसको पनि अर्थ के रह्यो र? त्यस कारणले गर्दा सबैजना मिलेर सिनेमामा बढी लगानी गर्ने र त्यसबाट आएको प्रतिफललाई बाँडीचुँडी खानुपर्छ भनेर सोच्ने हो भने सिनेमा राम्रो बन्ने थियो, राम्रो फिल्म बन्यो भने त यसै पनि चलि नै हाल्छ। यो बारेमा चाहिँ गम्भीर बन्ने कि नबन्ने कलाकार महोदयहरू, त्यस्तै गरी निर्देशक महोदयहरू, प्राविधिकहरू होलान् फेरि कोही महँगा, यी सबैले सोचेर फिल्म बनाउने हो भने सिनेमा कम बजेटमा बन्ने र त्यसले नाफा पनि दिने, निर्माता पनि सुरक्षित हुने, तपाईँहरूले नै पैसा कमाउने अवस्था सिर्जना हुने देखिएको छ। यो बारेमा गम्भीर हुन सबैलाई मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट, तर त्योभन्दा पहिला महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पूजा सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को बहुप्रतीक्षित चलचित्र महाभोज यही जेठ 15 गते बिहिबारदेखि तपाईँको नजिकको सिनेमाघरमा।
दर्शकवृन्द, महानायक राजेश हमालको विरासत, क्रेज, उनको चर्चा हेर्नुहोस् त आज पनि उस्तै छ। नेपाली सिनेमा इन्डस्ट्रीमा 4 दशक बिताइसकेका राजेश हमालकै वरिपरि आज पनि फिल्म इन्डस्ट्री चलिरहेको छ। नेपाली सिनेमा इन्डस्ट्रीको एउटा धार त राजेश हमाल धारमा चलिरहेको छ। आज पनि थुप्रै कलाकारहरू राजेश हमालकै धारमा हिँडिरहेका छन्, जसले जतिसुकै ठुलो कुरा खोके पनि मैले फरक काम गर्छु भने पनि नेपाली सिनेमाको एउटा धार राजेश हमालकै धारमा कुदिरहेको छ। तर महानायक राजेश हमाललाई आफ्नो विरासत, आफ्नो क्रेज, आफ्नो चर्चा भोलि सकिएला, आफ्नो ठाउँमा अर्को व्यक्ति आउँछ भन्ने डर छ कि छैन होला? राजेश हमालसँग र सिङ्गो यो सिनेमाका लेजेन्ड कलाकारहरूसँग 1.5 घन्टाको अन्तर्वार्ता गरिरहँदाखेरि राजेश हमाललाई मैले यो प्रश्न सोधेका थिएँ र राजेश हमालले यसको गजबको जवाब दिएका छन्। आउनुहोस्, राजेश हमालमा त्यो डर छ कि छैन वा उनले आफूले पाएको विरासत, आफूले पाएको स्याबासी, आफूले पाएको त्यो प्राउड मोमेन्ट भोलि गुम्छ भन्ने कुरामा आफूलाई डर मानेर बसिरहेका छन् या छैनन्, राजेश हमालको कुरा सुनौँ।
मेरो सोच जहिले पनि के भइरहन्थ्यो भने मान्छेले आफूले गर्ने जुन कार्यहरू छ नि, मेरो केसमा कलाकारिता, कलाकारिताबाट भएको पाएको पदवी, स्याबासी, आफूले त्यहाँ गरेको समर्पण, डेडिकेसन, त्यो सबैलाई चाहिँ नि त्यही मापदण्डमा लिनुपर्छ क्या। With full dedication, full honesty, आफूले गर्ने कार्यमा चाहिँ कसरी सबभन्दा राम्रो गरौँ भनेर। तर त्यसलाई गम्भीरतापूर्वक चाहिँ लिनु मिल्दैन। गम्भीरतापूर्वक यदि व्यक्तिले केही चिजलाई लिने हो भने उसले आफ्नो सम्पूर्ण लाइफलाई मात्रै गम्भीरतापूर्वक लिन सक्छ। किनकि व्यक्तिको लाइफ रहिरहन सक्छ, तर उसले गरेको कार्यहरूसँग उसको छुटकारा भइसकेका पनि हुनसक्छ। यो जरुरी छैन कि लाइफको अन्तिमसम्म उसले गर्ने कार्यहरूले चाहिँ उसलाई साथ दिइरहेको हुन्छ, तर लाइफ त रहिरहन्छ। त्यस कारण तपाईँको अन्तिम साससम्म त खालि एउटा लाइफ रहिरहन्छ। त्यसैले तपाईँले सबभन्दा गम्भीरतापूर्वक लिने भनेको आफ्नो लाइफलाई मात्रै हो। आफूले गरेको कार्यलाई त सक्दो राम्रो गर्ने हो, विथ फुल डेडिकेसन गर्ने हो। गर्दाखेरि त्यसबाट पाएको चाहिँ नि स्याबासी, त्यसबाट पाएको पदवीहरू गर्व गर्ने हो, कृतज्ञ हुने हो, होइन? तर गम्भीरतापूर्वक त लाइफलाई नै लिने हो।
ल हेर्नुहोस्, राजेश हमाल जिन्दगी नै आफ्नो लागि महत्त्वपूर्ण हुने र कुनै पनि व्यक्तिले गम्भीरतापूर्वक लिनुपर्छ भने त्यो जिन्दगीलाई लिनुपर्छ, अरू कुरालाई होइन भनिरहेका छन्। महानायकको कुरा पक्कै पनि उँचो छ र राजेश हमालले अभिनय गरेको चलचित्र नरसिंह अवतार जुन जेठको 9 गते यानि कि शुक्रबारबाट रिलिज हुँदैछ र यो सिनेमाको क्रेज गजब देखिएको छ। सिनेमाको बुकिङ पनि खुलिसकेको छ, तपाईँले बुकिङ गर्न सक्नुहुन्छ। नरसिंह अवतारले कस्तो व्यापार गर्छ त्यसले पनि ठुलो अर्थ राख्छ। महानायकप्रति तपाईँको जुन माया, लगाव र क्रेज छ त्यो क्रेज तपाईँले साँच्चीकै महानायकको हलमा पनि देखियोस् भन्ने चाहनुहुन्छ भने चलचित्र नरसिंह अवतारको बुकिङ खुलेको छ, टिकट बुक गर्नुहोला। नरसिंह अवतार शुक्रबारबाट रिलिजमा आउँदैछ। दर्शकवृन्द, चलचित्र नरसिंह अवतारमा काम गरेकी नायिका नीति शाह साँच्चीकै नै भाग्यमानी छिन्। कुनै समय सिनेमा इन्डस्ट्रीमा फिल्म नै छैन, फिल्म नै सुटिङ भएन भनेर भनिरहेको अवस्था थियो नीति शाहको, तर आज उनको हातमा 4-5वटा फिल्म छन्, सिनेमाहरूको लाइनअप छ, कसैको छायाङ्कन बाँकी छ, कुनैको प्रचार चलिरहेको छ, कुनैको गीतको सुटिङ भएको छ। नीति शाहले अभिनय गरेको चलचित्र मोहरको भर्खर मात्र एउटा गीतको छायाङ्कन सकियो। उनी चलचित्र नरसिंह अवतारको प्रचारमा छिन्। अब यहाँ उनी नायक राजेश हमालको श्रीमती बनेकी छन् नरसिंह अवतारमा भने उता चलचित्र मोहरमा पल शाहको प्रेमिका बनेकी छन्। नीति शाहलाई प्रेमिका बन्दा मजा लाग्यो या श्रीमती बन्दा मजा लाग्यो र रियल लाइफमा पनि फेरि उनी कसैको श्रीमती बनेकी छन्, उनको कोर्ट म्यारिज भइसकेको छ। नीतिलाई मैले समग्रमा यो कुरा सोधेको थिएँ, नीतिको जवाफ यस्तो छ।
प्रेमिका अहिलेको लागि।
है नरसिंह तपाईँ प्रेमिका कि श्रीमती?
हजुर।
गीत आउँदा त श्रीमती जस्तो लाग्यो होइन?
त्यसको लागि चाहिँ हजुर सबैजनाले यही आउने शुक्रबार हाम्रो हलमा आएर हेर्नुपर्छ कि म श्रीमती हो कि प्रेमिका राजेश हमालको।
फिल्ममा उहाँ श्रीमती हो कि होइन हेर्नको लागि फिल्म हेर्नुहोस्, तर रियलमा उहाँ श्रीमती भइसक्नुभयो।
ल हो।
कोर्ट म्यारिज गरेर त श्रीमती भन्न पाइएला नि होइन, के पाइँदैन?
अब विधिपूर्वक बिहे गरिसकेपछि मात्रै हाम्रो समाजमा बिहे गरेको जस्तो लाग्दो रहेछ होइन।
तर कानुनी रूपमा तपाईँहरू श्रीमान श्रीमती भइसक्नु
सो त्यसको लागि त्यसको शुभकामना दिनुको लागि चाहिँ हजुरहरूले अलि अझै कुर्नुपर्छ, हजुर केही महिना कुर्नुपर्छ।
केही महिना कि
अनि त्यसपछि म राम्रोसँग हजुरहरूको शुभकामना पनि लिन्छु।
कोर्ट म्यारिज चाहिँ गरिहाल्नुपर्छ भन्ने किन लागेर गर्नुभयो?
एक्चुली त्यो पहिल्यैदेखिको प्लानिङ थियो, तर खासमा मेरो बिहे पनि यही वर्ष नै हुने प्लानिङ थियो, तर घरमा केही भइसकेको कारणले गर्दा चाहिँ हामीले डिसाइड गरे हो। फेरि भन्ने त्यस्तो प्लानिङ पनि थिएन है, त्यही कोर्टभित्रकै अब सायद कसैले न्युजमा लिक गरिदिनु भयो जस्तो लाग्यो। म गरिरहेको छु भन्ने कुरा पनि आएन नि त, सबैलाई भन्न पनि मिलेन होइन। सो त्यो नचाहँदा चाहँदै न्युज निस्केको हो, तर ठिकै छ, it's fine.
तपाईँ Happy हुनुभयो, धेरै केटाहरूको दिल टुट्यो होला,
त्यसको बारेमा चाहिँ मलाई के भन्नु छैन।
फ्यानहरूको दिल टुट्यो होला। ओ नीति बल्ल फिल्म लाइनमा आउँदै थियो, कतिजना बिहे गरेको होला भनेर होइन?
हजुर अब उमेर भयो जस्तो लाग्यो, ठिक समय हो जस्तो लाग्यो अनि गरेको हो। तर त्यही विधिपूर्वक बिहे चाहिँ अब आउनै बाँकी छ, हुनै बाँकी छ।
तर तपाईँले ज्वाइँ साहबमा पनि बिहे त गर्नुभएको थियो अरे होइन?
हजुर, मेरो त हरेक पात्रो बिहे गरेको, प्रेमिका बिहे गर्दै त्यस्तो मात्रै भइरहेछ, सायद त्यही भएर पनि अहिले त्यस्तो समय आएको होला मेरो बिहे गर्ने।
फिल्ममा त बिहे पक्कै पनि नीति शाहको लागि पनि नरसिंह अवतार विशेष छ र नीति शाह निकै नै उत्साही छिन्। सिनेमा चल्ने कुरामा उनको ढुक्क देखिन्छ, विश्वस्तता देखिन्छ र त्यो विश्वस्तता नीति शाहको सिनेमा चलेपछि पनि रहोस् मेरो शुभकामना छ। नीति शाहले अभिनय गरेको चलचित्र नरसिंह अवतार आउँदैछ जेठको 9 गतिबाट, मोहर आउँदैछ साउनको 23 गतिबाट र कोसेढुङ्गा आउँदैछ भदौको 13 गतिबाट। नीतिलाई शुभकामना छ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा प्रदीप खड्काले एउटा इतिहास रचिरहेका छन्। नेपाली सिनेमा इन्डस्ट्रीमा प्रदीप खड्काको आलोचना पनि हुन्छ, समर्थन पनि हुन्छ, उनको अभिनयको, उनको गसिपको, उनको विभिन्न खालको बोलीको चर्चा, आलोचना सब खालको कुरा हुन्छ। तर प्रदीप खड्का बन्न पाउनुपर्छ वा बन्न पाए हुन्थ्यो भन्नेहरू कति होला नि हेर्नुहोस् त। र अहिले प्रदीप खड्काले जुन खालको इतिहास एकपछि अर्को रूपमा रचिरहेका छन् त्यस्तो इतिहास नेपाली फिल्ममा विरलै कलाकारले रचेका होलान् या रच्न पाएका पनि छैनन् होला। अझ मलाई लाग्छ उनको समकालीन जति पनि अभिनेता छन् उनीहरूको लागि त यो जुन विरासत छ त्यो सपना बन्न पनि सक्छ। तपाईँलाई थाहा नै छ प्रदीप खड्काले अभिनय गरेको चलचित्र प्रेमगीत 3 ले भारतमा पहिलोपटक पाइला राख्यो र भारतमा डबिङ गरेर हिन्दी भर्सनमा रिलिज भयो, इन्डियामा पनि रिलिज भयो, नेपालमा पनि रिलिज भयो। त्यति बेला भारतका चोक चोकमा, गल्ली गल्लीमा, सहरमा प्रदीप खड्काले अभिनय गरेको चलचित्रको पोस्टर टाँसिएको थियो, होर्डिङ बोर्ड टाँसिएको थियो। प्रदीपले एउटा बाटो खुलाइदिएका छन् र आज उनको त्यो बाटो विशेष गरी अरू निर्माताले पनि पछ्याइरहेका छन्। यस कारणले गर्दा उनले इतिहास रचेका थिए। दर्शकवृन्द, अब प्रदीप खड्काले अभिनय गरेको चलचित्र एक्लो कान्स फिल्म फेस्टिभलमा स्टल राखेर बसेको छ र प्रदीप खड्का त्यो कान्स फिल्म फेस्टिभलको रेड कार्पेटमा उभिएका छन्। नेपाली सिनेमाका थुप्रै कलाकारको लागि त्यो रेड कार्पेट सपना छ। कतिपयले हल्ला गर्छन् म रेड कार्पेटमा जाँदैछु भनेर, तर त्यहाँ गएर उभिन पनि पाउँदैनन्। तर यहाँ प्रदीप खड्का रेड कार्पेटमा उभिएका छन्, शानका साथ नेपाली फिल्मको प्रचार गरिरहेका छन्, शानका साथ नेपाली सिनेमाको बारेमा विदेशी डिस्ट्रिब्युटरलाई बताइरहेका छन्। उनले यो इतिहास रचे कि रचेनन्? पक्कै पनि रचेका छन्। प्रदीपलाई यसको लागि बधाई छ। अब हेर्नुहोस् त अभिनयमा भर्सटाइल उनको एक्टिङ हेर्नुहोस् त, प्रकाशमा, पुजार सार्कीमा उनी कस्तो खालको पात्रको रूपमा देखिए, प्रेम गीतमा हेर्नुहोस् कस्तो खालको पात्रको रूपमा देखिए र पिताम्बरमा आएर उनी कस्तो खालको पात्रको रूपमा देखिए। भर्सटाइल एक्टरको रूपमा पनि प्रदीप खड्काले इतिहास बनाइरहेका छन्। बक्स अफिसमा उतार चढाव हुन्छ, हरेक कलाकारको हुन्छ, सबै फिल्म चल्छ भन्ने छैन, तर प्रदीप खड्काले एक्टिङमा एउटा इतिहास बनाइरहेका छन्। त्यसपछि गएर आफ्नो करियरमा उनी कान्स फिल्म फेस्टिभलमा पुगेका छन्। आफ्नो करियरमा उनले अभिनय गरेको चलचित्र पहिलोपटक हिन्दी भाषामा डबिङ भएर त्यहाँ होर्डिङ बोर्ड लागेर रिलिज भएको छ। भनेपछि यो खालको सफलता अरूको लागि सपना हो कि होइन, अरूको लागि लोभ हो कि होइन? यस कारणले गर्दा प्रदीप खड्का इतिहास बनाउने नायक भन्छु म। उनको बारेमा कहिले हामीले आलोचना गर्छौँ, कहिले उनको चर्चा गरिरहेका हुन्छौँ, तर यति बेला म भनिरहेको छु प्रदीप खड्का नेपाली फिल्मको इतिहास बनाउने नायक हुन्, जसको नाम मलाई लाग्छ भोलिका दिनमा पनि नेपाली फिल्मले लिनुपर्छ। प्रदीप खड्कालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र जनै हराएको बाहुनको रिलिज मिति हेरफेर भएको छ। पहिला भदौको 10 गते आउने भनिएको यो सिनेमा अब भदौको 6 गते आउने भएको छ। भदौको 6 गते रिलिज मिति तोक्दै यो सिनेमाको एउटा थिम पोस्टर रिलिज गरिएको छ। फर्स्ट लुक आउन बाँकी नै छ। हिमाल न्यौपानेको निर्देशनमा एसोसिएट डिरेक्टर मनिष राउत रहेको यो सिनेमा, जहाँ विजय बराल, केकी अधिकारी, मिरुना मगर, त्यस्तै गरी सुशाङ मैनाली, गौरव पहाडी लगायत कलाकारको अभिनय छ। सिनेमाको छायाङ्कन सकिएको छ। अब सिनेमाको एउटा गीतको छायाङ्कन चाहिँ बाँकी छ भन्ने मैले बुझेको छु। जनै हराएको बाहुन जसले सपनाको कथा भन्छ, सम्बन्धहरूको धागोको कथा भन्छ र यो सिनेमाले वैदेशिक रोजगारीको कथा भन्छ। त्यो सिनेमा अब आउँदैछ भदौको 6 गते, याद गर्न नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र अबाट आमा बन्ने भएको छ। हेर्नुहोस् त कस्तो मिठो नाम छ, अबाट आमा। अबाट मलाई लाग्छ अरू नाम त डिजर्भै गर्दैन, अबाट आमा नै डिजर्भ गर्ने हो। र यो सिनेमालाई बनाउँदैछन् चन्द्र पन्तले। चन्द्र पन्त जसले यसभन्दा अगाडि रस्व दीर्घ भन्ने सिनेमा बनाएका थिए, अब उनी अबाट आमा बनाउँदैछन्। यो सिनेमाको विकास बोर्डमा दर्ता भएको छ र सिनेमालाई फागुनको 15 गतेबाट रिलिज गर्ने घोषणा पनि यसको निर्माण पक्षले गरिसकेको छ। एउटा थिम पोस्टर सार्वजनिक गरिएको छ जहाँ आमाको आँखाको आँसु एकजना बच्चाले पुछिरहेको देख्न सकिन्छ। र सिनेमाको छायाङ्कन भदौबाट सुरु हुनेछ। सिनेमाका लागि अझै पनि कलाकारहरू फाइनल गरिएको छैन। कलाकार फाइनल गरेर घोषणा गर्ने तयारी निर्माण पक्षको छ। चन्द्र पन्त र उनको टिमलाई अबाट आमाका लागि शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि नयाँ नयाँ नेपाली फिल्म र नेपाली कला क्षेत्रका नयाँ विषयवस्तु लिएर म उपस्थित हुनेछु। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।